आजको मौसम चाहिँ एकदमै गडाङ गुडुङ गडाङ गुडुङ गडाङ गुडुङ गरिरहेको छ अनि पानी पनि पर्ला जस्तो छ। अब आज मकै पनि साइलेज पनि काटिँदैछ। यो साइलेजहरू पनि हामीले नै काट्नुपर्ने हो। यतातिर यो साइडतिर पनि पानी पर्लै जस्तो छ आज। यसो विचार गर्दाखेरि पानी पर्यो भने चाहिँ सायद साइलेज कट चाहिँ हुन्छ होला। हुन त पानीले पनि त्यति साह्रै चाहिँ बिगार्दैन, तर पनि हल्का फुल्का पानी चाहिँ परिरहेछ। एकदम अँधेरो अँधेरो भइरहेछ मौसम चाहिँ, कुहिरो लागेको छ चारैतिर, कुहिरो लागेको स्थिति छ। अब हामी चाहिँ खेतमा जाँदैछौँ साइलेज काट्नलाई। धमाधम छ हाम्रो तिर चाहिँ। तपाईँहरूले देख्नुहुन्छ यहाँ पर अब हाम्रो गैरामा मकैको रास, मकै काट्दै गरेको, साइलेज काट्दै गरेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँतिर पनि धमाधम गैरा गैरीमा पनि धमाधम छ अब होइन, निरन्तर चलिरहेछ। यस्तो छ। गाई बस्तु पालेपछि साइलेज त काट्नै पर्यो, मकै ड्याङ्की ड्याङ काटेर दिनु पर्यो होइन। त्यो भएपछि यस्तो स्थिति छ। यहाँनिर मेसिन निक्लिसकेको छ, हेर्न सक्नुहुन्छ। परबाट हार्भेस्टर जाँदैछ, उतातिर ट्र्याक्टर पनि जाँदैछ गुटुटुटु गरेर। देख्न सक्नुहुन्छ ट्र्याक्टर। यहाँनिर मकै काट्ने मान्छेहरू धमाधम मकै काट्दै हुनुहुन्छ। मकै आज हाम्रो चाहिँ यो गइरहेको चाहिँ फाइनल हुँदैछ। यतातिर चाहिँ बस्तु चरिरहेको रहेछ। उँधो चाहिँ मकै काट्नु तल तल पनि यस्तो छ। यतातिर पेल्नु नि दाइ, हेलो दाइ, यहाँतिर पेल भन्नु पर्दैन कि कता हिँडेको बुढो मान्छे? अँ त्यसलाई हो, ल ठिक छ। साइलेज पर पर भित्तामा पुऱ्याउन, भित्तामा यता यता हाल्नु न त, यहाँ हाल्नु, यता ल्याउनु, यहाँ ल्याउनु, यहाँ हाल्नु न, यहाँ ल्याउनु, यहाँ हाल्ने हाल्नु पऱ्यो नि यहाँ। अलि यसो घुमाएर ल्याउनु न, धेरै धेरै डाउन नगर्नु है, धेरै डाउन नगर्नु, डाउन ठिकै गरेर उठाएर यता ल्याउनु न यता।
सबै प्लास्टिक सर्छ है फेरि। ल्याउनु ल्याउनु माथि ल्याउनु माथि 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 लगाउनु यहाँ। बस बस त्यहीँ त्यहीँ घोप्ट्याउनु। सबै घोप्ट्याउनु छ है।